नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन श्री स्वस्थानी व्रतको सुअवसर हामीलाई प्राप्ति हुँदैछ। त अब श्री स्वस्थानी व्रतमा विशेष गरिकन नयाँ व्रत लिने व्यक्तिहरूले के गर्ने, कसो गर्ने, विशेष गरिकन र कसरी विधि विधान गर्ने र पुराना व्रत लिइराख्नुहुने व्यक्तित्वहरूले विशेष गरिकन के के गर्ने र अर्को छ विशेष गरिकन कहिलेबाट सुरु हुँदैछ त श्री स्वस्थानी व्रत, विशेष गरिकन आरम्भ कहिलेबाट हुँदैछ, कुन तिथिबाट, कुन दिनबाट, कुन बारबाट हुँदैछ, त्यसको बारेमा पनि जान्नेछौँ। र माघ महिनामा गर्न हुने कार्य, गर्न नहुने कार्य, कुन कुराहरू खाने, कुन कुराहरू नखाने, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। हजुरहरूले कृपया अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। र तिलदानको महिमा पनि अथाह रहेको छ माघ महिनामा र कुन कुन कुरामा प्रयोग गर्न सकिन्छ त तिललाई, कसरी जीवनलाई धन्य बनाउन सकिन्छ, हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। र पहिलो रहेको छ विशेष गरिकन अब माघ स्नान कहिलेबाट सुरु हुँदैछ त सज्जनवृन्द, विशेष गरिकन श्री स्वस्थानी व्रत महिमाको पावन अवसरमा विशेष गरिकन पौष शुक्ल पूर्णिमाबाट थालनी गरिएको श्री स्वस्थानी व्रत महिमा सज्जनवृन्द, व्रत कथा पौष शुक्ल पूर्णिमाबाट सुरु गरिकन माघ शुक्ल पूर्णिमासम्म विशेष गरिकन श्री स्वस्थानीको हामीले पूजा पाठ, त्यसपछिबाट कथा श्रवण विधि विधान गर्न सक्छौँ। त उसो त 2081 साल पौष महिनाको 29 गते सोमबार पर्न गएको छ सज्जनवृन्द। र विशेष गरिकन भनेको पौष 29 गते सोमबार सन् 2025 जनवरी 13 तारिक परेको छ। र अब कहिलेसम्म त 2081 साल माघ महिनाको 30 गते जहाँ बुधबार पर्न गइराखेका छन्, फेब्रुअरी 12 तारिकसम्ममा हामीले विशेष गरिकन 12 तारिकका दिनमा समापन गर्नेछौँ। अब नयाँ व्रत गर्ने व्यक्तित्वहरूले स्नान, जप, पूजा पाठ, हैन, यज्ञ अनुष्ठानहरू गर्न सक्नुहुनेछ। विशेष गरिकन स्नान गर्ने, माघ महिनामा स्नान गर्नुको महत्त्व अनन्त गुणा फलको वृद्धि हुने गर्दछ। सारा पापहरू नष्ट भएर जाँदछन् माघे स्नान गर्नाले सज्जनवृन्द। माघ महिनामा है अत्यन्त श्रेष्ठकर रहेको छ। स्नान गर्दा सकभर तिल मिसाउनु, कुशको एउटै टुक्रा भए पनि कुशको मिसाउनु सज्जनवृन्द, यसले स्नान गर्नु अत्यन्त लाभकारी हुने गर्दछ। सकिन्छ गङ्गाहरूलाई, सबै गङ्गा भगवतीलाई स्मरण गर्ने, जस्तो हातमा जल लिएर पहिले ओम गङ्गाय नमः गङ्गा कवचस्य विष्णु ऋषि विराट छन्द चतुर्दश पुरुष उद्धारणार्थे अर्थे पाठे विनियोग, त्यसपछि स्नान गर्नु। ओम दर्व्यरूपा महाभागे स्नाने च तर्पणे च अभिषेके पूजने च पातु मां शुक्लरूपिणी विष्णु पाद प्रसूतासि वैष्णवी नामधारिणी पाई मां सर्वतो रक्षेत् गङ्गा त्रिपथगामिनी मन्दाकिनी सदा पातु देहान्ते स्वर्गवल्लभा। अलकानन्द च वामभागे पृथिव्यां यातु तिष्ठति भोगवती च पाताले स्वर्गे मन्दाकिनी तथा पञ्चाक्षरमिमं मन्त्रं या पठे शृणुयादपि रोगी रोगात् प्रमुच्यते बद्धो मुच्यते बन्धनात् गुरुविणी जनयेत् पुत्रं बन्ध्या पुत्रवतीं भवेत्। त्यस्तो प्रकारको दिव्य महाकवच पनि छ। यो कवचका साथमा स्नान गरे पनि अत्यन्त लाभकारी हुन्छ। नभए आफ्ना वरपरका कृष्णा गण्डकी, शुक्ला गण्डकी, त्रिवेणी धाम, यी सबै सङ्गमहरू, सबै नदीहरू, सबै गङ्गाहरूलाई स्मरण गरिकन आफूले हर हर महादेव भन्दै स्नान गर्नु, हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गरेका खण्डमा पनि अनन्त गुणा फलमा वृद्धि भएर जाँदछ। भाग्यले साथ दिन्छ, दुर्भाग्य हटेर जान्छ सज्जनवृन्द। जन्मौँ जन्मान्तरको पाप पनि नाश भएर जान्छ, सुख सुविधामा वृद्धि हुन्छ सज्जनवृन्द। घरमा लक्ष्मीको कृपा हुन्छ, विशेष हरिहर भगवानको कृपा आशीर्वाद हुने गर्दछ। हरिहर भगवानको माघ महिनामा पूजा गर्नु अत्यन्त महत्त्वपूर्ण छ सज्जनवृन्द।
श्री स्वस्थानीको व्रत पाठ गर्नु, महात्म्य श्रवण गर्नु, कथा श्रवण गर्नु, जगदीश्वरी भगवती परमेश्वरी माता श्री स्वस्थानी देवीको पूजा आराधना गर्नु, भगवान सूर्यलाई अर्घ चढाउनु, यी कार्यहरू, तिलको दान गर्नु अत्यन्त महत्त्वपूर्ण रहेको छ माघ महिनामा सज्जनवृन्द। चोखो खाने व्रतालुले, जति पनि व्रतालु हुनुहुन्छ या व्रत गर्ने व्यक्तित्वहरू हुनुहुन्छ सज्जनवृन्द, नयाँ हुनुहुन्छ भने पनि हजुरहरूले सकभर माघ महिनाभरि भूमिमा शयन गर्ने, भूमिमा सुत्ने, त्यसपछिबाट भगवान सूर्यलाई नित्य अर्घ चढाउने, स्नान गरेर भगवान महादेवको पूजा गर्ने, हरिहर भगवानको पूजा गर्न सक्नुहुनेछ र श्री स्वस्थानीको व्रत कथा सुन्ने, सुनाउने, पाठ गर्ने, सुनाउने, आफूले पनि पाठ गर्ने आफ्नो घरमा सधैँ। यदि व्रत बस्न सक्नुहुन्न, व्रत पहिल्यै बसिसक्नु भएको छ भने पनि घरमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सक्नुहुनेछ। पुस्तकमै भए पनि पूजा गर्नु त पुस्तकमै भए पनि पूजा गरिकन भगवती श्री जगदम्बिका माता श्री स्वस्थानीको पूजा आराधना गर्नु, धूपदीप गर्नु, कथालाई श्रवण गर्नु, नैवेद्यहरू सबैलाई बाँड्नु, कथा सुन्ने र विशेष गरिकन सुन्ने सुनाउने सबैले त्यो प्रसादलाई ग्रहण गर्नु। भगवती माता श्री स्वस्थानीको प्रसादको महत्त्व पनि अत्यन्त रहेको छ सज्जनवृन्द, अत्यन्त मनोहर रहेको छ, अत्यन्त पावन रहेको छ। त्यो भएका कारणले व्रत पूजा पाठ अत्यन्त माघ महिनामा गर्नाले अति नै लाभकारी हुन्छ। र दीपहरू पनि जलाउन सक्नुहुन्छ। भगवान सूर्यलाई जल अर्पण गर्ने माघ महिनामा पवित्र रहिकन रातो फुल राखेर केही नसके पनि एक अंखोरा जल भरेर सज्जनवृन्द चन्दन राखिकन भगवान सूर्यलाई केही नसके पनि ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले, ओम आदित्याय नमः, हैन, ओम खगाय नमः, ओम भास्कराय नमः, विविध मन्त्रहरू छन्। भगवान सूर्यनारायणको आराधना गर्नु, पूजापाठ गर्नु, यसले पनि अत्यन्त लाभकारी हुन्छ सज्जनवृन्द। र अर्को छ विशेष गरिकन भूमिमा शयन अर्थात् शयन गर्ने, सुत्ने, त्यसपछिबाट तिलको हवन गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय। तिल अत्यन्त आफैमा पवित्र छन् सज्जनवृन्द। सारा देवी देवताहरूलाई चढ्ने चिज तिल, हर पूजापाठमा हामीले प्रयोग गर्ने तिल, तिलै मिसाइकन नुहाउनु, आफ्नो जुन पकवान खानेकुराहरू हुन्छन् त्यसमा पनि तिल मिसाउनु अत्यन्त शुभ हुँदछ सज्जनवृन्द। माघ महिनामा व्रत गर्ने व्यक्तित्वहरूले विशेष गरिकन माछा मासु जन्य चिजहरू कदापि पनि हेर्दै नहेर्नु, छुँदै नछुनु, हेर्दै नहेर्नु सज्जनवृन्द। त्यो कुरा त धेरै टाढाको रह्यो। पवित्र रहनु पर्दछ। तीर्थमा स्नान गर्ने सकिन्छ। माघ महिनाभरिमा कुनै न कुनै तीर्थमा गइकन स्नान गर्ने, यसले पनि भाग्यमा बढोत्तरी हुँदछ सज्जनवृन्द। सहस्रौँ फलहरू हामीलाई प्राप्ति हुने गर्दछ, अनन्त गुणा फलहरू प्राप्ति हुँदछ। मन्त्रहरूको जप गर्ने, मन्त्रहरूको गायन गर्ने, हैन, भगवान शिवजीको पनि आराधना गर्ने सज्जनवृन्द, यसले अत्यन्त लाभकारी हुँदछ। सकिन्छ कन्दमूलहरू खाने, सकरगन्जा, त्यसपछिबाट तरुलहरू, यस्ता चिजहरू खान सक्नुहुन्छ सज्जनवृन्द, हैन। त्यसपछिबाट भनेको विशेष गरिकन हवन तर्पण आदि कर्महरू पनि गर्न सक्नुहुन्छ। जो अकालमा मरेका पितृहरू छन्, जो तर्न सकेका छैनन्, जसले मोक्ष गतिलाई प्राप्ति गर्न सकेका छैनन्, ती पितृहरूका निमित्तमा प्रत्येक दिन जल पनि अर्पण गर्न सकिनेछ। बिहानमा नुहाई धुवाई स्नान पवित्र गरिकन, पवित्र रहिकन हजुरहरूले जल पनि दिन सक्नुहुन्छ सज्जनवृन्द। अति नै शुभ महिना रहेको छ माघ महिना। नयाँ व्रत धारण गर्ने व्यक्तित्वहरूले पनि गुरुले भने बमोजिम विशेष गरिकन हजुरहरूले स्थापना गरिकन श्री स्वस्थानी मातालाई स्थापना गरेर पूजा पाठहरू गर्न सक्नुहुनेछ र विधि विधानका साथमा पूजा गर्न सक्नुहुनेछ। यी नियमहरूलाई प्रयोग गरिकन विशेष गरिकन हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ सज्जनवृन्द, र अत्यन्त लाभकारी रहनेछ। अब हामीले विशेष गरिकन अर्को नयाँ एपिसोडमा पुनः विधि पूर्ण रूपमा श्री स्वस्थानीको विधि हामीले लिएर आउनेछौँ सज्जनवृन्द। कसरी गर्ने विधि विधानको बारेमा जानकारी रहनेछ। यो विशेष गरिकन आजको कार्यक्रम माघ महिनामा र माघ महिनामा के के गर्ने भन्ने विषयमा पनि चर्चा गर्यौँ र पौष शुक्ल पूर्णिमाबाट सुरु गरिसकेपछिबाट माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतको महिमा रहेको छ। सज्जनवृन्द, विशेष गरिकन यस समयमा श्री स्वस्थानीको व्रत आराधना गर्न सक्नुहुनेछ। भगवानको कृपा हुनेछ, भगवती माता जगदम्बाको कृपा हुनेछ। जय रहोस्, शुभ रहोस् भन्दै कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय। जय श्री स्वस्थानी परमेश्वरी।